वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर
यो पुरै कपी गरिदिने,
यो होइन,
यही मोडालिटीमा आउने वातावरण
पुरै पुरै हो कि यो मात्र?
यो पनि हो, यो पनि हो।
बन्यो भने चाहिँ ट्रान्समिसन
टोटल्ली
प्रोजेक्ट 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 हजुर, प्रोजेक्ट प्रोजेक्ट डिफ्रेन्ट डिफ्रेन्ट।
लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ
अप्पर अरुणको अरूको छुट्टा छुट्टै छुट्टा छुट्टै।
आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमिनटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई।
जस्ता जस्तै पठाएँ पुरै।
अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने लिङ्क चार्जहरूमा अलिकति डिफर्ड भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफर्ड पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नु पर्ला। जस्तो हामीले ढल्केबारदेखि मुजफ्फरपुरसम्मको ट्रान्समिसन लाइनको हामीले जति जेरै पावर फ्लो भए पनि आए पनि नआए पनि तिरिरहेको हुन्छ होइन, त्यस्तो मोडालिटी अथवा कुनै केही हुनुपर्छ जस्तो लाग्छ। यस्तै गरेर अहिले ल्याप्से खोला एरियाको अहिले 300-400 मेगावाटको प्रोजेक्टहरू छन्, यही मोडालिटीमा उहाँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यो लिखु करिडोरको वास्तवमा हामीले यो धेरै अगाडि गर्न खोजेका थियौँ। लिखु करिडोर हाम्रो प्रबलजी पनि हुनुहुन्छ, हामीले कति एक्सर्साइज गरेर एउटै लाइन बनाउने भनेर एग्री गरेको पनि उहाँहरूले आफै त्यो च्यातेर माइनर च्यातेर आफै ल्याए। रानी साहबको सबै ठाउँमा लाइनै लाइन बनेको छ, अहिले सबैले आफ्नो आफ्नो लाइन ल्याएर लाइनै लाइन बनेको छ। तर यो राम्रो छ, सबैतिर हामीले गर्नुपर्छ यसलाई। अब यस बाहेक अर्को मोडालिटीमा अघिले भनिसक्नुभयो, हामीले अर्को मोडालिटीमा जस्तो बिडिङमा गएर चाहिँ जस्तो अब मेन ट्रान्समिसन लाइन त आइपिपीहरूले पनि त्यो रिस्क नलिने भयो। त्यो भएको हुनाले अहिले खिम्तीदेखि ढल्केबारकै लाइन चाहिँ ओभरलोड भइसक्यो। खिम्तीदेखि ढल्केबार चाहिँ अहिले 900 मेगावाट पिक एकदमै क्यापासिटी ओभरलोड भइसक्यो, 400 केभी बनाउनु पर्ने भइसक्यो। अब यो मोडालिटीमा अब हामीले यो चाहिँ आइपिपीलाई अथवा प्राइभेट सेक्टरलाई बिडिङको प्रोसेसबाट पनि गर्ने यो एउटा, अनि त्यसपछि लम्की बरेलीको के अरे लम्कीदेखि दैचीसम्मको एउटा ट्रान्समिसन लाइनलाई पनि हामीले त्यो मोडालिटीमा गर्ने कि भनेर बिडिङ डकुमेन्टहरू तयार पारेका छौँ।
एउटा मिटिङमा चाहिँ तिमीहरू जा।
त्यो यसरी चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भल्भमेन्ट गर्दै जानु राम्रो भएको छ। म यति भन्दै सबैलाई एकदमै बधाई, धन्यवाद दिँदै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
ऐतिहासिक दिनका रूपमा लिन चाहन्छु र यो प्रसारण लाइन प्रवर्धनका लागि आजको ऐतिहासिक क्षण नै हो। यसका लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ, हामीहरूले नजिकबाट हेरिराखेका छौँ र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ। त्यस कारणले पनि यो आजको दिन चाहिँ हामीहरूले एमओई साइन मात्रै होइन, अब एग्रिमेन्ट गरेरै लोन प्रवाह गरेर छिटो छरितो काम गर्नुपर्ने आवश्यकता छ। अहिले 32 किलोमिटर लामो 33 केभीको लाइन प्रसारण भन्नुभएको छ। अस्ति नै मैले एउटा प्रेजेन्टेसन हेरेको थिएँ देशभरिको, यहाँहरूले ट्रान्समिसन लाइनको जुन तयारी गर्नुभएको छ, डिपिआर तयार गर्नुभएको छ। अझै पनि म पहिलो कुरा के अनुरोध गर्न चाहन्छु साथीहरूलाई, यस क्षेत्रमा काम गरिरहनु भएको छ, खास गरेर राष्ट्रिय प्रसारण लाइनको काम गरिरहनु भएको छ नेत्रजीहरू लगायतको टिम, हामीहरूले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भोलि फेरि थप त्यहाँ अर्को बनाउन नपरोस्, नम्बर एक। र क्षमताको विषयमा आज क्यालकुलेसन गर्नुपर्छ। हामीसँग सबै प्राविधिक साथीहरू हुनुहुन्छ। यो मन्त्रालय अन्तर्गत जति पनि निकायहरू छन् ती सबैमा प्राविधिक साथीहरू हुनुहुन्छ र हाम्रो एउटा बेसिनमा कति उत्पादन हुन्छ हामी अनुमान गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। थप नयाँ प्रविधिहरू छ, हामीले चाहिँ रिजर्भवारको कुरा गरेका छौँ, फेरि त्यसलाई चाहिँ बढी क्षमता वृद्धि गर्नलाई फेरि हामीहरूले त्यहीँबाट अर्को उत्पादन गर्न सक्छौँ। यो सबै कुरालाई क्यालकुलेसन गरेर आजै तयार गऱ्यौँ भने भोलिको लागत घट्छ र समस्याहरू एकैचोटि समाधान हुन्छन्। अलिकति बढी क्षमताको राखेर केही फरक पर्दैन। र आज चाहिँ लगानी भयो, अब कहिले बनिसक्छ भन्ने विषय रहन्छ जस्तो मलाई लाग्दैन। रियल प्रवर्धक साथीहरूले मात्रै त्यो आँट गर्नुहुन्छ त्यो लाइसेन्स लिने। त्यस कारणले उहाँहरूलाई अलिकति प्रेसर पनि हुन्छ। हामीहरूले समयमै चाहिँ सम्पन्न गरिसक्यौँ आयोजना भने फाइदा हुने भयो, नभए नोक्सानीको मात्रा चाहिँ हामीहरूलाई बढ्ने भयो भन्ने कुराको एउटा दबाब, एउटा प्रोत्साहन पनि भन्छु मैले, प्रोत्साहन पनि गराउने काम यसले गर्छ। त्यसो भएको कारणले भोलि के हुन्छ, भोलि मरिएला कि के भला कि भन्ने दिशातिर नगइकन आजको आवश्यकता के हो, मुलुकका प्रति कुन आवश्यक छ, त्यतातिर लाग्नुपर्छ। खास गरेर अझै हामीहरूले पटक पटक भन्ने गरेको छ, सरकारले भनिराखेको छ कि निजी क्षेत्रको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास सम्भव छैन। त्यसमा पनि हाइड्रो पावर सेक्टरको, ऊर्जा क्षेत्रको विकास अझै सम्भव छैन। हामीहरूले सबै डाटा क्यालकुलेसन गरेरै हेरेका छौँ। र यो प्रसारण लाइन आजको एमओयूले एउटा बाटो के खोलेको छ, प्राइभेट सेक्टरका साथीहरू पनि जोइन हुनु भइराखेको छ। र हामीले पटक पटक भन्दै के आएका छौँ भने अब यो सरकारले मात्रै गर्न सक्दैन। सरकारले केही आयोजनामा इक्विटी त हाल्न सकेका छैन भनेपछि यो निजी क्षेत्रलाई हामीहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, निजी क्षेत्रलाई साथमा लिनुपर्छ भन्ने सरकारको सोच र विचार र हामीहरूले पटक पटक भन्दै आएका छौँ। हामी सबैलाई थाहा छ, 15-16 खर्बको बजेट, 10 खर्बभन्दा बढी चालु पुँजीमा राख्नुपर्ने, चालु खर्चमा राख्नुपर्ने, 5-6 खर्ब बजेटमा 3 खर्ब जति ब्याज तिर्नुपर्ने, यो अवस्थामा हाम्रो अर्थतन्त्र हिँडिराखेको अवस्था छ। र हाम्रा ठुल्ठुला खरबौँका आयोजनाहरू हामीहरूले एकैपटक अहिले अगाडि बढाउनु पर्ने छ। हामीले लक्ष्य राखेका छौँ 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्छौँ। उत्पादन गर्छौँ भनेको के हो त भन्दा प्रसारण पनि, लाइन पनि तयार गर्छौँ, उत्पादन गर्दै गर्दा हाम्रा बिक्री गर्ने लक्ष्यहरू छन्, हामीहरूले घर घर विद्युत पुर्याएर खपत बढाउने कुरा गरेका छौँ। त यो प्रसारण लाइन बेगर त्यो सम्भव छैन र सरकार एक्लैले गरेर पनि सम्भव छैन। बजेटको आकार हामीहरूले देखेका छौँ र यस मन्त्रालयमा आएपछि अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूसँग पनि छलफल भएर प्रष्ट रूपमा के भनिया छ त भन्दा सरकारले अबका 10 वर्षमा यस क्षेत्रमा कति लगानी गर्न सक्ने हो, त्यसको क्याप चाहियो। बाँकी कुरा हामी राष्ट्रिय, अन्तर्राष्ट्रिय, निजी क्षेत्रलाई समावेश गरेर लिएर अगाडि बढ्छौँ भनेका छौँ। त्यस कारणले यस हिसाबले पनि प्रसारण लाइनको आजको यो सफल ऐतिहासिक दिन भन्छु। यस दिनले भोलिका ढोकाहरू खुल्ला हुँदै गएको मैले अनुभूति गरेको छु। अब यो यसको विलिङ चार्जको कस्टको कुराहरू छ। मैले त अघि सोधेँ नि, तपाईँको पेब्याक पिरियड के हो भनेर सोधेको, के हो त भन्दा तपाईँले मोटामोटी 11 वर्ष हाम्रा बाँकी छन् यसका निर्क्योल गर्न हामी छलफल गर्छौँ भनेर यहाँले जुन जवाब दिनुभयो। हाम्रो पेब्याक पिरियड 25 वर्ष किन नहुने? है, हाम्रो ट्रान्समिसन लाइनको आयु मानौँ प्राइभेट सेक्टरलाई दिउँ त कन्फ्लिक्ट किन गर्नु परेको छ?
कुनै आयोजनाको 35 वर्ष हुने, कुनैको 15-20 वर्ष हुनुपर्ने, यस्तो हुँदैन। एकरूपता ल्याउनुपर्छ, यसमा छलफल गरौँला। हामीसँग नियमन आयोग छ, रेट निर्धारण कसरी गर्ने, सस्तो कसरी गर्ने, भरपर्दो कसरी गर्ने र सफल सुरक्षित विद्युत प्रवाह कसरी गर्ने भन्ने आजको चुनौती हो। सुरक्षित विद्युत प्रवाह गर्न पनि आवश्यक छ। हामीले उत्पादन गऱ्यौँ, खपत गरिराखेका छौँ, बिक्री गरिराखेका छौँ, हाम्रा लक्ष्यहरू ठुल्ठुला छन्, तर सँगसँगै क्षति भइराखेको छ। अस्ति म तराईतिर घुम्न गएको निरीक्षणकै हिसाबले वर्ष्यौनी त्यो हुकमा मान्छेहरूले अड्काएर 100भन्दा बढी मान्छेको मृत्यु हुने। हामीले गरेको विकासले असुरक्षा त हुन भएन नि, त्यतातिर पनि सरकारको ध्यान गएको छ र सुरक्षित विद्युत प्रवाह गर्नुपर्ने आवश्यकता छ। हामीले संसारभरि भन्दै आएका छौँ, अहिले खास गरेर छिमेकी राष्ट्रहरूलाई पनि भनेका छौँ, दाबी पेस गरेका छौँ, हामी ग्रिन विद्युत चाहिँ उत्पादन गरिराखेका छौँ। क्लाइमेट चेन्जका असरहरूले हामीलाई नोक्सान भयो, तिमीलाई सहयोग गरिराखेका छौँ, हामीलाई यस क्षेत्रमा सहयोग चाहिएको छ भनेका छौँ। त्यसो भएको कारणले आज नेपालको यो विषयले निजी क्षेत्रहरूलाई लगानी गर्न पनि उत्साहित गर्छ भन्ने मलाई लाग्छ। लगानीका ढोकाहरू पनि खुलेका छन्। हिजो पनि हामीले सुन्दै आएका छौँ नि त, विद्युत उत्पादन भयो, 7 महिना भयो, 1 वर्ष भयो, 13 महिना भयो, ट्रान्समिसन लाइन नभएर खेर गयो, लगानी पनि गयो, उता विद्युत उत्पादन भएको उत्पादन पनि खेर भयो। यस्तो स्थिति नआउनका लागि पनि यसले सहयोग पुर्याउने विश्वास राखेको छौँ। र खालि आग्रह के छ भने ढिला सुस्तीलाई यहाँहरूले ध्यान दिनुहोला। हाम्रो लक्ष्य छ, यसले मुलुकलाई पनि फाइदा गर्छ। हामीले ढिला सुस्ती गर्ने प्रचलनलाई कमी गऱ्यौँ भने र डेभलपरहरूलाई त पक्कै यसै फाइदा भयो। त्यसो भएको कारणले हाम्रा हडल्सहरू जे जे छन्, यहाँहरूले जे कुराहरू राख्नुभएको छ, यसमा मन्त्रालय सजग छ र चिन्तित छ। यसको समाधानका लागि निरन्तर लागिराखेका छ र तपाईँहरूसँगै मन्त्रालय रहिरहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सर्वप्रथम आज ऐतिहासिक काम भएको छ, जुन यो लाइन तान्ने कामहरू धेरै राम्रो कामहरू हो। र यो कुलमानजीले भन्नुभयो यो पहिल्यैदेखि हामीले जोड गरेको थियो, बल्ल भयो भन्नुभयो। जसको भाग्यमा काम हुन्छ त्यसले खाने यो कामहरू, जस त्यसले पाउने हो। हाम्रो मन्त्रीज्यू र मेरो पालोमा तपाईँहरू सबले दुःख गर्नुभयो, हामीले चाहिँ बङ्गलादेशमा बत्ती बेच्ने मौका नि हाम्रै पालोमा भयो। आज प्राइभेट सेक्टरबाट चाहिँ यो जुन काम गर्ने पनि आज हाम्रै पालोमा भयो। कुलमानज्यूलाई पनि धन्यवाद दिन चाहन्छु तपाईँले राखेको प्रस्तावलाई। र यो हाम्रो कृष्ण आचार्यज्यूले भन्नुभयो चाहिँ अब यो मन्त्रालयबाट वनको लागि अलिक समस्या छ, यो कुरा हामी सबै लाई थाहै छ र मन्त्रीज्यू र म सल्लाह पनि भएको छु। तपाईँले वनको लागि तपाईँहरू नजानु होला। वनको विषयमा मैले मन्त्रीज्यूलाई निवेदन पनि गरिसकेको छु र वनको विषयमा तपाईँहरू त्यहाँ जानुभयो भने त्यो वनको वन मन्त्रालय र हाम्रो ऊर्जा मन्त्रालय कस्तो रहेछ भने बहुदल आउनु लागेको र पञ्चायतको जस्तो लडाइँ छ। एउटा बहुदल आउनु नदिने, एउटा पञ्चायत त्यहाँ ढुकेर बस्ने, यस्तो खालको लडाइँ रहेछ। यो वास्तवमा म मन्त्रीज्यूलाई अनुरोध गरेँ, बरु सिँचाइ मन्त्रालय चाहिँ छुट्याएर यो वन मन्त्रालय र ऊर्जा मन्त्रालय चाहिँ एउटै बनाउनु पायो भने धेरै विकास हुन्छ जस्तो मलाई लागेको छ। आफ्नै भित्र भयो नि। मैले एमडी साहबलाई पनि भनेँ, मन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेँ, म निक्लिएपछि घरबाट मेरो के काम छ म त्यो कामको ध्यान दिन्छु। कहाँ बत्ती गएको छैन, बत्ती गए त पैसा हराउने भयो, म फोन गरिहाल्छु। मैले अस्ति नारायणघाटबाट उता सौरा जाने बाटोमा देब्रेपट्टि यताबाट जाँदाखेरि पुरा चाहिँ त्यो चाहिँ रुखहरू आएर हाम्रो चाहिँ हाइड्रेसन लाइनहरू सबै चाहिँ त्यहाँ चाहिँ बाटो मेन बाटोमा ढलिराखेको छ। मैले कुलमानजीलाई पनि भनेँ, त्यहाँको कार्यालय प्रमुखलाई पनि सोधेँ, यस्तोमा त्यहाँ नेपालीले केही नगर्ला, विदेशीहरूले यस्तो हाइड्रेसन लाइनमा रुख आएर चाहिँ लडेर त्यहाँ बस्दाखेरि त बेइज्जती हुन्छ नि। त्यही अरू कुना काप्चोतिर भए त तै त्यसलाई हामीले नदेख्ला भन्नु, हाइवे बाटोमा यस्तो कुराहरू छ। वनले छिरिकै पनि छुनु दिँदैन चाहिँ भन्नु त्यहाँको चाहिँ आयोजना प्रमुख हाम्रो जुन विद्युतबाट भन्यो। यस्तो कामहरू अब कसरी गर्ने?
र वनलाई हामीले कसरी मिलाउने? म मन्त्रीज्यूलाई मैले बारम्बार भने वनको जिम्मेवारी मलाई दिनुहोस्, म गएर काम गरिदिन्छु। मैले कुलमानजीलाई पनि भनेको छु, अस्ति हाम्रो चाहिँ महानिर्देशकले भनेको छु, मेरो गाउँको एउटा फाइल ल्याउन लागि 1.5 वर्ष जति लाग्नु पऱ्यो, एउटा त्यो खिम्ती शिवलाय जलसाईको त्यो। अस्ति म गएर तुरुन्तै म आफै नै गएर त्यहाँ चाहिँ उपसचिवदेखि ल्याएर सहसचिवदेखि ल्याएर सबै सुब्बाको कोठा कोठामा पुगेर त्यो फाइल तुरुन्तै ल्याएर आएँ। कर्मचारीहरू साथीहरूले के छ भने यताकोले उता गऱ्यो, उताकोले यता, त्यो होइन। अब कसरी हुन्छ हामीले यो देश बनाउन लागि हाम्रो पालोमा जस्तो हाम्रो पालोमा सुरु गरिरहेको छ। यो अहिले 24 खरब 25 कति ऋण छ हामीलाई, एकजना नाममा 83,000 भागमा पर्छ होला ऋण। यो ऋण अहिले तपाईँ हामीले धनी होला, तपाईँ हामीले त तिर्ला, नभए यो देश यो ऋण तिर्नु सकेन भने नेपाल अर्काको हुन्छ कि हाम्रो हुन्छ? अब उसले पक्कै मिनाइ त गर्नु सक्दैन, मिना गर्नु सक्दैन यो। त्यो हिसाबले अहिले हामीले तिर्न सक्ने भनेको यो ऋण, विदेशी ऋण, यो 24 खरब ऋण तिर्ने भनेको साँच्चै कुरा गर्ने हो भने यही विद्युतले हामीले विदेशमै बेच्नु सकेर यो चाहिँ तिर्नु सक्यो भने यो काम केही हुन्छ, नभए एकदम हामी यो ऋण भोलि हामी नेपाली हुन्छ हुँदैन त्यो मलाई ठेगान थाहा छैन, भोलि मन्त्री हुन्छ हुँदैन, न भोलि इन्डियाको मन्त्री बन्ने कि न चाहिँ अमेरिकाको मन्त्री बनिदियो त ठिक हुन्थ्यो बरु। त्यो हिसाबले गर्दाखेरि जस्तै म कुलमानजीलाई मैले अनुरोध गरेँ, रामेछाप जिल्लामा लिखु गाउँ उमाकुण्डा गाउँपालिका बाम्ती भण्डारमा पनि एउटा यस्तो खालको चाहिँ त्यहाँनिर चाहिँ सानो एउटा सबस्टेसन त्यहाँ बनाउनु पायो भने त यति गाउँले दुःख दिएछ है। हाम्रो फेरि विद्युतको नियम कस्तो रहेछ भन्दाखेरि यो लाइन तान्ने घर त्यसो घरमा सिधा पऱ्यो भने पैसा पाउने, उता जग्गामा नि पैसा पाउने। अब त्यो गाउँलेहरू कतिखेर यो लाइन आउला, मेरो घरबाट कतिखेर लाइन आउला भन्ने कुरा त्यो जग्गा धनीहरूले पनि कर्मचारीले यताबाट चाहिँ तान्नु न, यताबाट तान्नु न भन्ने खालको त्यस्तो खालको पनि त्यहाँ चाहिँ मैलेहरू भेटिएँ। यस्तो चिजहरूले जस्तो अहिले जस्तो एक ठाउँ राखेर एक ठाउँबाट चाहिँ सबैको खर्चले चाहिँ बरु मेन लाइनमा तान्ने कामहरू गर्नुहोस्। र यहाँहरूलाई आज मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालय तर्फबाट यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो ऐतिहासिक काम भएको छ, सबैजना लागेर भोलि हामी यहाँ अब हामी अस्थायी हो, यहाँ आज तपाईँहरू अब आज एग्रिमेन्ट गर्ने, अब सबै यहाँ चाहिँ विद्युतको हाम्रो कर्मचारी मन्त्रालय कर्मचारी सचिवज्यूहरू थाहै हो, हामी त अस्थायी हो, भोलि न हिँड्नु पनि पर्छ, भोलि अब सरकार हिँड्नु भने हिँड्नु पनि पर्छ। तर हिँडेछ भने पनि हाम्रो पालोमा चाहिँ फलाना मन्त्री दीपक खड्का पालोमा, पूर्णबहादुर तामाङको पालोमा चाहिँ ऐतिहासिक कामहरू भएको थियो भन्ने कुरो भोलि तपाईँहरूले भेट्दाखेरि पनि ओ त्यो मन्त्रीज्यूले राम्रो काम गरिदिएको छ है भन्ने हामी वातावरण हामी बनाउन चाहन्छौँ। र वन मन्त्रालयको विषयमा चाहिँ मैले भने वन मन्त्रालय फाइल ल्याउनुहोस्, यहाँहरू जानु पर्दैन, त्यो फाइल यो फलाना टेबलमा छ है भन्नुहोस्। त्यो हाम्रो चाहिँ वन मन्त्रालयमा गएर मैले के के गर्नुपर्ने हो त्यहाँनिर गएर त्यो फाइल कसरी टिप्पणी उठाउनु पर्ने हो कि कोबाट छिटो ल्याउने हो कि, हाम्रो मन्त्रीज्यूको पनि एउटा फाइलको लागि पहिला मन्त्रीज्यू मान्यज्यू हुँदाखेरि पनि करिब त्यही फाइल 1-2 महिना अगाडि पठाइदियो भने हुन्थ्यो नि। त्यो फाइल चाहिँ कति टाइम लाग्नुभयो, मन्त्रीज्यू आफै मान्यज्यू हुनुहुन्थ्यो त्यतिखेर गएर त्यो फाइल त ल्याएर तुरुन्तै 2-4 घन्टा बनियो त। त्यो भनेर तपाईँहरूले पनि आफ्नो हाम्रो कर्मचारी साथीहरूले पनि फाइल रोक्ने काम घरभित्र हाल्ने काम नगर्नु होला। आएको फाइललाई फाइ फाइ सही गरी पठाइदिइहाल्ने, ल यसको फाइलले त पछि लाग भनिदिने हो, त्यो हिसाबले जानुपर्छ जस्तो मलाई लाग्छ। सबै आदरणीय पत्रकार साथीहरू, मान्य मन्त्रीज्यूहरू सबैको भेला भयो र आज मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट मन्त्रालयबाट मुरीमुरी धन्यवाद। नमस्कार, जय नेपाल।
अहिलेको मोडेल चाहिँ जुन छ एसपीबी मोडेल, यसमा नभए तापनि अरू विभिन्न प्रकारले प्राधिकरणका एमडी साहबले भन्नुभएको जस्तो हामीले चाहिँ केही प्रयासहरू पनि गरेका थियौँ। त्यो प्रयासहरू सफल हुन सकेन। अब जहाँसम्म एसपीबी मोडेल नेपालको डोमेस्टिक ट्रान्समिसन लाइनमा पहिलोपटक प्रयोग भएको छ, यो निकै सराहनीय कुरा हो। यसमा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणमा त यो प्रयोग भइसकेको थियो। ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन निर्माण गर्दाखेरि भारतीय खण्डमा जुन CBPTCL cross border power transmission company छ, त्यो पनि PPP मोडेलमा नै निर्माण भएको थियो। त्यसमा IL&FS को सहभागिता थियो। त्यसै गरेर नेपालको खण्डमा जुन power transmission company Nepal PTCN चाहिँ नि त्यसमा निर्माण गरियो, एसपीबी निर्माण गरियो, त्यसमा पनि प्राइभेट सेक्टर इन्भल्भ थियो। तर हामीले त्यो मोडेल यो नेपालको डोमेस्टिक प्रसारण लाइनमा हामीले प्रयोग गरिसकेका थिएनौँ। र केही समय अगाडि गत वर्ष मात्रै भारतमा USAID सारेपले चाहिँ नि एउटा कार्यक्रम गरेको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि यो मोडेल निकै चाहिँ नि सफल मोडेलको रूपमा प्रयोग भइसकेको मोडेलको रूपमा हामीले त्यहाँ छलफल गर्दाखेरि पाएका थियौँ। डाक्टर नेत्र गेवाली र मलाई पनि हामीलाई एक्सपर्टको रूपमा, रिजनल पावर एक्सपर्टको रूपमा हामीलाई वक्ताको रूपमा चाहिँ हामीलाई बोलाएको थियो। हामीले पनि त्यहाँ पार्टिसिपेट गरेका थियौँ र डोमेस्टिक ट्रान्समिसन सिस्टममा पनि यो मोडेल नेपालको लागि उपयोगी हुन सक्छ, अहिलेकै यो लिगल फ्रेमवर्कमा पनि हामीहरूले यसलाई प्रयोग गर्न सक्छौँ भनेर हामीहरू आएका थियौँ। त्यसमा अब डाक्टर साहबले चाहिँ नि होइन निकै परिश्रम गरेर मेहनत गरेर यसलाई अगाडि बढाउनु भएको छ। यसमा चाहिँ हामी सराहना गर्दछौँ र साथै यसमा संलग्न हुनुभएको भएका निजी क्षेत्रलाई पनि हामीले यस आज बधाई दिन चाहन्छौँ। र जहाँसम्म चाहिँ नि अब यो एसपिपी मोडेलका अतिरिक्त टिबिसिबी मोडेलको पनि कुरा छ, ट्रान्समिसन बेस्ड कम्पिटिटिभ बिडिङ भनेर भन्छ। अब यसमा चाहिँ विभिन्न चाहिँ इन्टिटीहरू मिलेर एउटा चाहिँ स्पेसल पर्पोज भेहिकल बनाउने भयो यो मोडेलमा। तर चाहिँ ट्यारिफ बेस्ड कम्पिटिटिभ बिडिङमा चाहिँ अब एउटासँग लाइसेन्स हुन्छ, मानौ नेपाल विद्युत प्राधिकरणसँग कुनै ट्रान्समिसन लाइनको लाइसेन्स छ भनेर भनेदेखि उसले चाहिँ नि कम्पिटिटिभ बिडिङ निकाल्छ र सबैभन्दा सस्तो चाहिँ नि सबैभन्दा लोएस्ट रेट चाहिँ जसले कोट गर्छ त्यसलाई चाहिँ नि त्यसले चाहिँ बिड विन गर्छ र त्यसैलाई फेरि यो लाइसेन्स पनि ट्रान्सफर हुने व्यवस्था हुन्छ। त्यतातर्फ पनि अहिले नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कामहरू अगाडि बढाएको छ। करिब करिब हामीहरू यो फाइनल गर्ने चरणमा पुगेका छौँ। यसमा अलिकति अब यो म्याक्सिमम ट्यारिफ चाहिँ फिक्स गर्नुपर्ने भएकोले गर्दाखेरि यसमा रेगुलेटरी रेजिमको पनि आवश्यकता हुन्छ टिबिसिबीमा, हामी त्यसमा छलफलमा छौँ। र जहाँसम्म अब यो एसपिबी मोडेल सुरु भएको छ, एसपिबी मोडेललाई सफलता उन्मुख गराउनको लागि अवश्य पनि केही चिजहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। र सर्वप्रथम त एउटा चाहिँ यो एसपिबी मोडेलको एउटा पोलिसी गाइडलाइन ऊर्जा मन्त्रालयले तयार पारिदियो भनेर भनेदेखि त्यो सजिलो हुन्छ भनेर भन्ने लाग्छ। हामी त्यसमा पनि छलफल गर्नेछौँ। त्यस्तै गरेर यसमा चाहिँ नि अब यो कसरी यसलाई चाहिँ मोनिटरिङ गर्ने, कसरी यसले चाहिँ नि कामहरू अगाडि बढ्छ, त्यसमा रेगुलेटरको भूमिका पनि अहम हुन्छ जस्तो लाग्छ। किनभनेदेखि अहिलेसम्म यो transmission service charge TSC wheeling charge निर्धारण गरिसकेको छैन, यसको मेकानिजमहरू ल्याइसकेको छैन, त्यतातर्फ पनि हामीहरूले ध्यान दिनुपर्नेछ।
1,80,000 1,00,000 सामान लिएर मैले 3 डलर ल्याइदिएको के गर्ने? हल्ला गरिहाल्छ मैले खराबी झर्किँदै
र यस्तो प्रकारको एसपिबी मोडेलमा जाँदाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ भनेर भनेदेखि यो एउटा चाहिँ implementation and transmission service agreement ITSA भन्छ, आइटिएसए साइन गर्नुपर्ने हुन्छ। अब नेपालमा आइटिएसए को लागि कुनै स्ट्यान्डर्ड डकुमेन्ट हामीहरूले प्रिपेयर गरेका छैनौँ। अहिले त अब सुरुवाती चरणमा चाहिँ एउटा एमओयुको रूपमा चाहिँ उहाँहरूले गरिरहनु भएको छ। आइटिएसएले के गर्छ भनेर भनेदेखि लगानीकर्ताहरूलाई चाहिँ भोलि कसरी रिटर्न आउँछ, त्यो प्रोजेक्टले चाहिँ कसरी कमाउँछ भनेर भन्ने कुरा चाहिँ जसरी चाहिँ नि अब यो हाइड्रो पावर डेभलपरहरूले पावर पर्चेज एग्रिमेन्ट गरेपछि ब्याङ्कर्सहरूलाई त्यसमा चाहिँ त्यो प्रोजेक्टमा ऋण प्रवाह गर्न सजिलो हुन्छ, त्यसै गरेर इम्प्लिमेन्टेसन एन्ड ट्रान्समिसन सर्भिस एग्रिमेन्टका टर्म्स कन्डिसनहरू हेरेर त्यसमा चाहिँ फिनान्सियल इन्स्टिट्युसनहरूले ऋण प्रवाह गर्छन्। हामीले अब अहिले त ठ्याक्कै चाहिँ जो जो सम्बन्धित चाहिँ नि हाइड्रो पावर डेभलपरहरू छन् तिनीहरूलाई नै एसपिबीमा त्यो इन्ट्री गराएर हामीहरूले काम सुरु गरेका छौँ। अवश्य पनि त्यो चाँडोभन्दा चाँडो त्यो ट्रान्समिसन लाइन, ट्रान्समिसन एसेट सम्पन्न गर्न उहाँहरूको प्रयास हुन्छ नै, किन भनेर भनेदेखि ढिलो भयो भनेदेखि त उहाँहरूको प्रोजेक्ट सफर गर्ने हो, जेनेरेसन प्रोजेक्ट। तर यसमा चाहिँ हामीले भविष्यमा ITSA implementation and transmission service एग्रिमेन्टको चाहिँ स्ट्यान्डर्ड डकुमेन्ट नै हामीहरू तयार पारेर जानुपर्छ। त्यसैले गर्दाखेरि कतै चाहिँ नि निजी क्षेत्रलाई यो चाहिँ नि एसपिबी मोडेलमा ल्याएर भोलि फेरि अलपत्र पर्ने खालको अवस्थाहरू आउनु हुँदैन। यसमा क्ल्यारिटीहरू जे जे छैन, रेगुलेटरी क्ल्यारिटीहरू, त्यस्तै गरेर चाहिँ नेपाल सरकारले गर्नुपर्ने हेर्नुपर्ने त्यस्ता प्रकारका चाहिँ नि पोलिसी गाइडलाइनहरू हामीहरूले अब निर्माण गर्नुपर्छ। र यसमा इन्टरनेसनल एक्सपिरियन्सहरू के छ त्यो इन्टरनेसनल एक्सपिरियन्सहरूलाई पनि हामीहरूले इन्कर्पोरेट गरेर अगाडि बढ्नुपर्छ। तर जे होस्, नेपालको यो ट्रान्समिसन सेक्टरमा पहिलो पटक निजी क्षेत्र यसरी पिपिपी मोडेलमा चाहिँ सहभागी भएर चाहिँ ट्रान्समिसन लाइन निर्माणमा हामीहरू अगाडि बढ्नु भनेको अवश्य पनि आगामी दिनमा अरू पनि विभिन्न विभिन्न मोडेलहरूबाट निजी क्षेत्रलाई ट्रान्समिसन सेक्टरमा उनीहरूको सहभागिता सुनिश्चित गराउनु हो। यो अवश्य पनि एकदमै राम्रो काम नेपालमा भएको छ र यसले अवश्य पनि यो एनर्जी सेक्टरमा ठुलो चाहिँ नि यसले योगदान पुर्याउनेछ।
हुन्छ। माथि लैजाउँ
अब हामीहरू धेरै बढी जलविद्युत उत्पादन गर्छौँ भनेर हामीहरू लागिरहेका छौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रको यो प्रवेशले बिस्तारै हामीलाई म्याच्युरिटी पनि दिन्छ र यसमा कमी कमजोरीहरू जे ल्याप्सेजहरू हुन्छन् त्यसलाई बिस्तारै सुधार गर्दै अर्को मोडेलमा जानको लागि हामीलाई एउटा लर्निङ लेसन पनि हुन्छ जस्तो मलाई लाग्छ।
आज वास्तवमा अघि साथीहरूले भने जस्तै एउटा ठुलो माइलस्टोन, ठुलो कोसेढुङ्गा साबित भएको छ आजको कार्यक्रम। किनभने निजी क्षेत्र चाहिँ ट्रान्समिसन लाइनको विकास र निर्माणमा सरिक हुनु भनेको चाहिँ मन्त्रालयको लागि जस्तो गर्व गर्ने कुरा केही पनि छैन। किनभनेदेखि अब विद्युत उत्पादन मात्रै भएर पुग्दैन, विद्युतको प्रसारण गर्नुपऱ्यो, विद्युतको इभ्याकुएसन गर्नुपऱ्यो। उत्पादित विद्युतले एउटा निश्चित स्थानमा पुगेर त्यो विद्युतको वितरण प्रक्रियामा चाहिँ जानुपर्छ। त्यसो भने यो कमोडिटीलाई बजार प्रशस्त गर्नको लागि ट्रान्समिसन लाइन आवश्यक पर्छ भन्ने कुरा भनिदिनु परेन। र पूर्वी नेपालमा यो तमोर कोरिडोरमा अहिले यहाँहरूले भने जस्तै 220 किलो भोल्टको यो ट्रान्समिसन लाइन जुन 32 किलोमिटर मात्रै दूरीमा छ, यसमा 10वटा आइपिबी ऊर्जा उत्पादक कम्पनीहरू सरिक भएर 1200 मेगावाटसम्मको विद्युत चाहिँ हामी इभ्याकुएसन गर्ने गरी ट्रान्समिसन लाइनको जुन संरचना बनाउँदै गइरहेका छौँ, यो चाहिँ हामीलाई लाग्छ यो ठुलो ऐतिहासिक कार्य हो भन्ने मलाई लाग्छ। र यसमा सहभागी हुनुभएका सम्पूर्ण ऊर्जा उत्पादक कम्पनीका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै आरपिजिसिएल र एचआइडिसिएलका प्रमुख कार्यकारी अधिकृतज्यूहरूलाई पनि उहाँहरूको प्रयासपछि यो सफल भएको छ। र यति मात्रै भएर पुग्दैन, अघि प्रबल सरले भनिसक्नु भएको छ, हामीले चाहिँ अब इक्विटी पार्टनरहरूको बिचमा चाहिँ एसपिभी स्पेसल पर्पज भेहिकल जन्माउँदैछौँ। त्यो स्पेसल पर्पज भेहिकल मात्रै पर्याप्त होइन, भोलिका दिनमा अब यो ट्यारिफ बेस्ड कम्पिटेटिभ बिडिङबाट हामीले व्हिलिङ चार्जको निर्धारण गर्नुपर्छ। त्यो बेला नियामक निकाय पनि अनबोर्ड हुनुपर्छ। त्यसको लागि आइटिएसएका कुरा उठेका छन्, त्यसमा पनि यहाँहरूले वर्कआउट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जे होस्, यति ठुलो एउटा मिसनमा यहाँहरू हामीसँग अनबोर्ड हुनुभएको छ, सरकारी कम्पनीसँग जोडिनु भएको छ र चाहिँ अब यति ठुलो उत्पादित विद्युत भोलि 1200 मेगावाटसम्मको विद्युतलाई चाहिँ एउटा ट्रान्समिसन लाइन मार्फत भोलि अन्तर्देशीय प्रसारण लाइनमा पनि त्यसको कनेक्टिभिटी हुन्छ नै। त्यसको लागि जुन सहकार्य गर्नुभएको छ त्यसको लागि सबै साथीहरूलाई धन्यवाद दिँदै र बधाई पनि दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।